हेलो साथीहरू नमस्कार है। तपाईँहरूको अगाडि सानो छोटो भिडियो लिएर आएको छु। र भिडियो चाहिँ के को भन्नुहुन्छ ल साथीभाइ, र यो ड्रमलाई चाहिँ काटेर तपाईँहरूको अब म टकटक्कै काट्ने हो साथीभाइ। र यो ट्याक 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 काटेर चाहिँ तपाईँको यो टक्कै काटेर यो वरिपरि यहाँबाट यसलाई चाहिँ निकालेर पनि साथीभाइ होइन, टक्कै यहाँनिर हो यो काटिसकिहाल्यो साथीभाइ होइन। र अब तपाईँहरूको यहाँ मुनि मुख बनाउनु पर्ने हुन्छ यहाँ टक्कै, यसको चाहिँ यहाँ काट्ने फेरि टक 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 काटेर टक्कै काटेर यी काटी पनि सकेको छ है साथीभाइ। यहाँ हेर्नुहोस् है, टक्कै यो पनि काटिसकेको छ हो साथीभाइ। यो मुख पनि काट्यो, यो पनि काट्यो, तर यसको चाहिँ अँगेठी पनि भयो, तपाईँहरूको बाहिर मैला पनि नहुने है, अँगेठी टाइपको। तर यसमा खानापिना पकाउनु ओर्नु सबै सजिलो हुन्छ यसमा, किनभने है। र म चाहिँ यसमा रड पनि तयारी बनाइदिएको छु। यहाँ दुईवटा रड लाउने है साथीभाइ, यहाँनिर दुईवटा रड टक्कै बाँधेर तपाईँलाई म अब यहाँनिर रड लाउने चाहिँ छेडेर देखाउँछु ल साथीभाइ। र अब नाप्छु अनि छेड्ने बेलामा देखाउने साथीभाइ। र साथीभाइ अब चाहिँ तपाईँहरूको छेड्ने बेलामा चाहिँ के गर्नुपर्छ भन्ने कुरो चाहिँ तपाईँलाई मैले छेड्ने बेलामा देखाउँछु भनेको थिएँ है। पहिला रड राख्ने यहाँनिर टक्कै यसरी रड राख्ने हो। अनि यसको नापमा यता छेड्नुपर्छ, यता छेड्नुपर्छ है। अनि यो चाहिँ यहाँ माथिबाट आउँछ है तपाईँहरूको, यो दुईवटा यसरी आउँछ माथिबाट है। र यसलाई चाहिँ अब म पहिला यो छेड्ने है साथीभाइ। ल अब छेड्ने, तपाईँलाई छेडाइसकेर तपाईँलाई यो लगाइसकेर मजाले देखाउँछु है। यहाँ हेर्नुहोस् है, यहाँ छेड्नुपर्ने हुन्छ, टक्कै यतिमा छेड्नुपर्ने हुन्छ। तपाईँको नाप जोप गरिसकेको छु मैले है। ल साथीभाइ अब यो दुलो पारिसकेर देखाउँछु। यहाँ कोरिसकेको छु, यहाँ पनि कोरिसकेको छु होइन साथीभाइ। र तपाईँलाई दुलो पारेर सकेर तपाईँलाई बादमा यो रड लाउने बेलामा देखाउने साथीभाइ। ल के भन्छ यी छेडछाड पारिसकेको छ तपाईँहरूको। यहाँ एउटा दुलो, यहाँ एउटा दुलो, अनि यहाँनिर एउटा छ है साथीभाइ, टक्कै टक्कै चारवटा दुलो छ है। ए तपाईँहरूको चारवटा दुलो छ है। र तपाईँहरूलाई अब यो रड काटिसकेको छु है, र ठिकै टुक्रा भेटेँ। र अब चाहिँ म यहाँ रड छिराउँछु साथीभाइ होइन, यहाँ छिराउनु पर्ने हुन्छ, टक्कै छिराएर टक्कै राख्ने हो साथीभाइ। यसलाई छिराउनु पर्ने हुन्छ साथीभाइ हो। अब अर्को पनि यसरी छिराएर चाहिँ टक्कै एकचोटि साथीभाइ यसरी छिराउनुहोस् तपाईँहरूले पनि होइन। यो चाहिँ तर अर्कै मैले पाराको बनाएको है, तपाईँहरूलाई कस्तो लाग्छ है। र यो चाहिँ मलाई ठिक लाग्यो क्या, किनभने यसमा अब हुनु चाहिँ यो अब यहाँ साथीभाइले अब के भन्नुहुन्छ भनेदेखि चाहिँ यहाँनिर यसरी लाउने साथीभाइ, टक्क यो दुइटा हुन्छ, यो टक्क यहाँ लगाइन्छ है। र यहाँ माथि चाहिँ भाँडा टक्क बस्छ है साथीभाइ, टक्क यहाँ अड्किहाल्छ। र यसलाई चाहिँ अब टक्क तारले यहाँ बाँध्ने, यहाँ बाँध्ने है, यो रड भाग्ने कुरा आएन। र तारले बाँधिसकेर तपाईँहरूलाई म एकैचोटि देखाउँछु है। र यो रड लाउनु पर्ने हुन्छ तपाईँहरूको। र यो अँगेठी टाइपको है। र यसमा चाहिँ कस्तो मैले बनाएको भन्दाखेरि तपाईँहरूलाई चाहिँ बताउनु पर्दा चाहिँ अब म है अहिले फिनिसिङ गरेर तपाईँहरूलाई बताउँछु। र यो चाहिँ कस्तो हुन्छ के हुन्छ है तपाईँहरूलाई देखाइरहेको छु है। र यसरी नै यो टक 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 बाँध्ने हो, चडक्क यसलाई पाटपिट पारेर कुच्याएर टक्कै यसलाई सिधा बनाउने हो साथीभाइ है। र अब चाहिँ म यसलाई यहाँ बाँधिसक्छु तपाईँहरूको। यहाँ रड, यो रड छ जुन चाहिँ यो यता र उता नजाओस् यो पनि, र यसको कर्नर कर्नरमा बाँध्ने साथीभाइ, टक लक टक लक होइन। र बाँधिसकेर तपाईँहरूलाई देखाउँछु है। र फर्स्ट टु लास्टसम्म हेर्नुभयो भने चाहिँ अवश्य तपाईँहरूले पनि सिक्नुहुन्छ है। र बाँधिसकेर देखाउँछु साथीभाइ। ल अहिले भन्छ यी रड सड बानबुन बनाइसकेको छ, यी छिराएर सबै होइन, छिराएको तपाईँले अहिले चाहिँ फिनिसिङ बानबुन यी रड मजाले तारले बाँधिदिएको छु हो, यो झर्ने कुरा आएन साथीभाइ। टाकटक यो चाहिँ अब एकदम बलियो है। र तपाईँहरूले पनि यसरी नै बनाउनुहोस् है मजाले। यसरी बनायो भने चाहिँ राम्रो हुने रहेछ साथीभाइ। मैले यो नयाँ आइडिया लगाएको कि अब दामी हुन्छ यसमा चाहिँ कि, किनभने दाउरा पनि फारो तपाईँहरूको र कालो पनि नहुने बाहिर है, किनभने र यसमा चाहिँ यस।
दाउरा चाहिँ तपाईँहरूको माथिबाट टक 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 लगायो होइन, टक्क लगाउने हो दाउरा, सटै झिझा लगाएपछि चाहिँ मजाले बोलिहाल्छ है। र टक्क यहाँनिर तपाईँहरूको कराई सराई टक्क टेकाउनुहोस् भाँडा है। र यो चाहिँ अब एउटा क्याम्पिङहरूको लागि पनि सजिलो भयो यो चाहिँ है, अँगेठी। र तलबाट यो टक्क मुख खोलिदिने है, यहाँ चाहिँ हावा लाग्छ तपाईँहरूको मजाले, हावा लागेपछि तपाईँको बरर मजाले बोल्छ आगो पनि भित्र है, दाउरा पनि फारो मजाले, एक झोक दाउरा हाल्यो भने चाहिँ मजाले पाक्छ पनि र यहाँ वरिपरि बस्ने मान्छेलाई पनि तातो पनि हुन्छ यसले है। र दुईवटा काम गर्छ किनभने यसले चाहिँ है। र त्यसको लागि चाहिँ मैले यो बनाएको, यसलाई चाहिँ मैले भुकारी टाइपको भनौँ है। र तपाईँहरूलाई म यो अर्को सिस्टमको बनाउने विचार थियो है। र यहाँ अलिकति पारा बिग्रिहालेछ क्या काट्नुले चाहिँ। र अहिले चाहिँ मैले रड टक्क लगाइदिएको छु, टक्क यो डेक्ची सेक्ची बसाउनु भयो यहाँनिर हो। डेक्ची कराई पनि यो लड्ने कुरा आएन यो एकदमै। अब अलिअलि यो त यतिको त केही छैन है, ए अलिअलि त हुन्छ केही छैन होइन, यसमा त घोप्टिने कुरा आउँदैन। र यति मजाले तपाईँहरूले बनाउने है। र यहाँ डेक्ची सेक्ची बसेर कराईमा सब्जी पनि पाक्यो है, वरिपरि बस्ने आगो ताप्नु पनि भयो र भुइँमा मैला पनि नझर्ने। यी दाउरा चाहिँ यहाँबाट टकटक लगाएँ, यति यति छोटो छोटो दाउरा काटेको हुन्छ है यसको लागि चाहिँ। र तपाईँहरूले यो भिडियोलाई है माया सपोर्ट यसो सेयर गरिदिनु, सबैले यसो बनाउनु सिकोस् है। र यस्तो ड्रम छ भने चाहिँ नफ्याँक्ने है रङको ड्रमलाई, र यसरी काटेर यताबाट हावा लागिहाल्छ तपाईँहरूको यहाँ धुलोबाट। र यति दामी बनाइदिन्छ फिनिसिङ है। ल है साथीभाइ, र आजको भिडियो यति नै है। र सबैलाई बाई बाई छ ल।